शुक्रजी, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त राजेश खिम्दुङजीले टिकट पाउनुभयो, तपाईँले दिलाउनु भयो, यहाँलाई बधाई छ।
धन्यवाद। मैले त दिलाएको होइन, उहाँको योग्यताले, उहाँको इमान्दारिताले पाउनु भएको हो। तर त्यसमा हात चाहिँ मेरो पनि छ भनौँ न।
खास मुख्य भूमिका नै तपाईँको थियो अरे है?
फेरि अब यो लाइफमा बोलिरहेको छौँ होइन, धेरैले मलाई हिजैदेखि मलाई गाली गरिरहनु भएको छ होइन। सकेभर राम्रो व्यक्तिले स्थान पाउनुपर्छ भन्ने मेरो भावना हो, किनभने उहाँले धेरै सङ्घर्ष गर्नुभएको छ राजनीतिक क्षेत्रमा। उहाँको धेरै ज्ञान भएको कारणले उहाँ जस्तो व्यक्तिले चाहिँ श्रम संस्कृति पार्टीमा उदयपुरबाट पाउनुपर्छ भन्ने मेरो सोच हो।
हिजोको दिनमा हर्कजीको लागि जो उहाँले सङ्घर्ष गर्नुभएको थियो, हर्कजी त्यो ठाउँमा पुग्नु उहाँको पनि मुख्य भूमिका थियो हिजो। उहाँले त सर्दुकाण्डमा आफ्नो टाउकोसम्म फुटाउनु भएको थियो, खुनसम्म बगेको थियो होइन।
हजुर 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 हजुर।
त्यो कुरा राख्दा चाहिँ उदयपुरको कार्य समितिले चाहिँ तपाईँहरूको पार्टीले चाहिँ के भन्नुभयो भने त्यो त उहाँ असफल लिडर हो, एउटा लिडरले त्यसरी टाउको फुटाएर हिँड्दैन, हर्कजीको टाउको फुटेन, उहाँको टाउको फुट्नु भयो भने त उहाँ त असफल लिडर हो नि, त्यस्तो लिडरलाई हामीले कसरी लिडर मान्ने भन्नुभएको छ उहाँहरूले चाहिँ। फेरि
उहाँहरूले नबुझेर हो, सत्य कुरालाई दबाइन्छ, झुटोलाई फैलाइन्छ। साँच्चै असली व्यक्ति भनेको त राजेश खिम्दुङ हो, जसले धेरै सङ्घर्ष गर्नुभएको छ धराने जनताको लागि। उहाँले मिडियाबाजी मात्रै गर्नुहुन्न, उहाँले हरेक कामहरू गर्नुभएको छ। उहाँ साँच्चै देश र जनतालाई माया गर्ने, गरिब दुखी पीडितलाई पनि माथि उठ्नुपर्छ भन्ने आवाज बोकेर हिँड्ने भनेको चाहिँ उहाँ हो। उहाँ जस्तो व्यक्ति चाहिँ ठाउँमा पुग्नुपर्छ, 3 करोड जनताले उहाँलाई साथ दिनुपर्छ। उहाँहरूले उदयपुरवासीहरूले यदि नबुझ्नु भएको होला कम पर्सनले, तर अब धेरै पर्सनले बुझिसक्नु भएको छ।
हिजो टाउको फुटाएको ब्याज खाने अहिले उम्मेदवार लिएर त्यस्तो लोभी हुने भन्ने प्रश्न छ। हिजो टाउको फुटायो भन्दैमा आज चाहिँ मैले चाहिँ चुनावमा उठ्नु पाउनुपर्छ भन्नु कति गलत हो, कति सही हो भन्ने प्रश्न छ उहाँहरूको।
त्यो होइन, ऊ लोभी होइन, उहाँले त भन्नै भएको थियो म उठ्दिनँ, म श्रम संस्कृति पार्टीलाई जुनै ठाउँबाट भए पनि म हर्कराज साम्पाङज्यूलाई सघाउँछु भन्नुभएको थियो। तर हर्कराज साम्पाङज्यू श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षज्यूले नै उदयपुर तिमीले सम्हाल भनेर उहाँले पठाउनु भएको हो। यसमा हामीले विरोध गर्न पाउँदैनौँ, किनभने जसले उत्पादन गर्यो उसको अधिकार हुन्छ नि त।
त्यही त उहाँहरूको कुरै के छ भने हाम्रो कार्य समिति उदयपुर जिल्ला कार्य समितिले सिफारिस गरेर पठाएको भुवनमान श्रेष्ठ थियो, हर्क साम्पाङले पछि इन्ट्री गराउन मिल्छ, त्यसरी सिस्टममा चल्नु पर्दैन, पार्टी प्रक्रिया हुँदैन भन्ने कुरो छ कि उहाँहरूको चाहिँ।
हजुर, बाउलाई थाहा हुन्छ नि त घरको छोराछोरी कुनको शक्ति धेरै छ, छोराछोरीले कुन चाहिँ बुद्धिमानी छ, कुन अज्ञानी छ भन्ने कुरा त बाउ र आमालाई थाहा हुन्छ नि त, होइन र? सबै छोराछोरी त म पनि बाबाको छेउमा म जान्ने म जान्ने भनिहाल्छ, तर क्यापेसिटी कसको के छ भन्ने कुरा त बाउ र आमालाई थाहा हुन्छ नि, होइन र?
प्रक्रियालाई मान्नुहुन्न, त्यसो भए तपाईँहरू विधिलाई मान्नुहुन्न, पार्टीको विधि विधान होला नि त।
विधि विधान त मानिन्छ, तर पनि विधि विधान मानो भन्दैमा त्यो केही नबुझेको मान्छेलाई माथि उठाएर भोलि जनता त निराश हुनु पर्यो होइन? केही नजान्ने, केही नबुझ्ने, नबुझ्ने भन्दा त सबै बुझ्ने हुन्छ। त्यो ठाउँमा पुगिसकेपछि जितेको हुनु पर्यो, त्यो ठाउँमा पुगिसकेपछि ठाउँमा पुगेपछि बोल्न सक्नु हुनु पर्यो, आँटिलो हुनु पर्यो, साहसी हुनु पर्यो। किनभने श्रम संस्कृति पार्टी भनेको 3 करोड जनताको भविष्य लिएर 3 करोड जनताको भविष्यलाई सुनिश्चित गर्नका लागि उत्पादित भएको पार्टी हो। त्यसैले असल व्यक्तित्वहरू आउनुपर्छ भन्ने हाम्रो धारणा हो।
यदि राजेश खिम्दुङलाई हर्क साम्पाङले टिकट दियो भने उदयपुरबाट हामी चाहिँ सामूहिक राजीनामा दिन्छौँ भन्नुभएको छ उहाँले, पार्टीबाटै राजीनामा दिन्छौँ भन्नुभएको छ नि।
उहाँहरूको त सरासर गलत सोच हो। श्रम संस्कृति पार्टी मात्रै हो कि यदि यो देशको 3 करोड जनताको भविष्य सोच्ने भनेको उहाँहरूले राजीनामा दिन्छु भनेर भन्नु भनेको चाहिँ सरासर गलत हो। त्यहाँ त स्वार्थ देखियो नि त। टिकट पायो भनेदेखि बस्ने, टिकट पाइन भनेदेखि नबस्ने, त्यो त सरासर गलत हो।
त्यो सामूहिक राजीनामा दिने कुरा चाहिँ राजेश खिम्दुङलाई पनि थाहा थियो र पनि टिकट लियो, यो कस्तो खालको दुस्साहस गरेको भन्दै हुनुहुन्छ कि उहाँहरूले।
त्यो त हामीले भनेर मिल्दैन, यो त केन्द्रीय अध्यक्षज्यूको निर्णय हो। मैले अघि पनि भनिसकेँ नि, घरको परिवारको छोराछोरी थुप्रोजना हुन्छ नि, 10-12 जना हुन्छ नि, जेठो माइलो साइलो कान्छो, बाउलाई थाहा हुन्छ कि कुन छोराको खुबी चाहिँ कति छ, बाउ पछि कसले चाहिँ कुन छोराले चाहिँ घर सम्हाल्नु सक्छ, बाउलाई थाहा हुन्छ नि त। त्यही भएर बाउको निर्णयलाई चाहिँ हामीले अस्वीकार गर्नु भनेको चाहिँ आफै कमजोरी हो।
आज टिकट नपाउनु बित्तिकै राजेश खिम्दुङ चाहिँ अर्को पार्टीमा जान्छ भन्दैमा टिकट दिनु मिल्छ र भनेर पनि तपाईँहरूमाथि सङ्गीन प्रश्न उठाउनु भएको छ उहाँहरूले।
यो चाहिँ सरासर गलत हो। हामी मान्छेले जे भन्यो त्योतिर हामी जानु हुँदैन। राजेश खिम्दुङ त्यस्तो पार्टी फेर्दै हिँड्ने मान्छे होइन है। उहाँले राम्रै गर्न चाहनुहुन्छ, तर कुनै ठाउँमा पनि राम्रो चिज नभेटाएर चाहिँ यस्तो भएको।
त्यो त उहाँ हिजो घरि जनमुक्ति, घरि तपाईँको राप्रपामा पनि जानुभयो, अनि हर्क साम्पाङ मेयर उठ्दाखेरि उहाँ घर चुनाव चिन्ह लिएर उठ्नुभयो। त्यस्तो व्यक्तिको विश्वास हुँदैन भन्ने उहाँहरूको कुरो छ नि।
त्यो व्यक्तिको विश्वास भन्दा नि जो मान्छेले पनि तपाईँ हामीले पनि त असल चिज नै चाहन्छौँ नि, होइन? हो कि भन्नुहोस् न। असल चिज खोज्दाखेरि असल चिज नभेटाएपछि जस्तो कुनै सामान पनि त हामी किन्न जान्छौँ, हामी राम्रो चिज खोज्न जान्छौँ, ओरिजिनल चिज चाहिँ कहाँनिर छ भनेर खोज्छौँ नि। अब एक ठाउँबाट किनौँ डुप्लिकेट, ल ठ्याक्कै ओरिजिनल जस्तै पठाइन्छ, तर त्यो सामान चाहिँ डुप्लिकेट पऱ्यो, त्यसलाई हामी छोडिदिन्छौँ अनि अर्को दोकानबाट त ओरिजिनल चिज खोज्न चाहन्छौँ नि त। त्यस्तै हो, उहाँ अवसरवादी चाहिँ होइन, उहाँले चाहिँ यो देश चलाउने, 3 करोड जनताको भविष्य सोच्ने कहाँनिर छ त, साँच्चै देश र जनतालाई माया गर्ने कुन ठाउँमा चाहिँ छ त, खोजी हिँड्नु भएको मात्रै हो। उहाँ अवसर खोज्दै हिँड्ने चाहिँ होइन। देश परिवर्तन गर्न चाहना बोकेर उहाँ अहिले मात्रै होइन, धेरै वर्ष अघिदेखि हिँडिरहनु भएको व्यक्ति हो।
राजेश खिम्दुङ र उदयपुर कार्य समितिका पदाधिकारीहरू हुन्थ्यो नि, संयोजक, उपसंयोजक, सचिवहरू, भाइटल पोस्टकै व्यक्तिहरू सँगै बसेर त्यहाँ एउटा अन्डरस्ट्यान्डिङ नै के भएको थियो भने, समझदारी नै के भएको थियो भनेदेखि यदि राजेश खिम्दुङ आयो भने उहाँको भोट लिस्ट पनि एक त धरानमा छ, उहाँ टुरिस्ट जस्तै हुनुहुन्छ, जन्मघर यहाँ भए पनि उहाँले टिकट पायो भने चाहिँ हामी राजीनामा दिन्छौँ भनेर त्यो कुरामा निर्णय नै भएको थियो अरे के, लिखित चाहिँ छैन, मौखिक भएको थियो, भुवनमान श्रेष्ठलाई नै दिने भनेर लगभग कन्फर्म जस्तै थियो।
हजुर,
यो त हामीमाथि ठुलो चाहिँ अत्याचार भयो भन्ने कुरो छ कि, अन्याय भयो भन्ने छ नि उहाँहरूको कुरो चाहिँ।
मलाई चाहिँ लाग्छ यो अत्याचार र अन्याय चाहिँ होइन। मैले अघि पनि भने नि, देश सञ्चालन गर्नुपर्नेछ, 3 करोड जनताको भविष्य सुनिश्चित गर्नुपर्नेछ। धेरै पार्टीहरूबाट वाक्क दिक्क भइसकेको छौँ होइन। श्रम संस्कृति पार्टीले त्यो म चाहिँ अब नेपाली जनतालाई माथि उठाउँछु, नेपाली जनताको भविष्य लेख्छु भनेर श्रम संस्कृति पार्टी खदा भएको छ होइन। अनि मैले अघि पनि भने नि, बाउले होइन कुन छोराले चाहिँ घर चलाउन सक्छ, बाउलाई थाहा हुन्छ नि त, होइन र? अरूलाई त थाहा हुँदैन।
बाउले थाहा पाएन भन्दैछन्, छोरै चिनेन भन्दैछ। उहाँ त पछाडि श्रम संस्कृति पार्टी चाहिँ हामीले फलायौँ फुलायौँ होला, हिजो उहाँलाई मेयर बनाउनलाई उहाँले सहयोग गर्नुभयो होला, तर श्रम संस्कृति पार्टी जन्माउनुमा त हाम्रो भूमिका छ, उहाँको त छैन।
अच्छा,
श्रम संस्कृतिले चिन्दैन, उहाँ त टिकट पाउँछु भनेर मात्रै आएको भन्ने कुरो छ उहाँको।
होइन होइन, उहाँहरूले त्यो भ्रम छाड्नु भएको मात्रै हो। चाहिने भनेको राजेश खिम्दुङ नै हो। उहाँको जतिको बौद्धिक ज्ञान हुनु पर्यो, राजनीतिक ज्ञान हुनु पर्यो होइन, देशलाई माया गर्ने, जनतालाई माया गर्ने। हामीलाई त देश र जनतालाई माया गर्ने चाहियो क्या। अहिले पनि भन्छु हजुरको मिडियाबाट, यदि श्रम संस्कृति पार्टीको पदाधिकारीज्यूहरू पनि ठाउँमा पुगेर देश र जनतालाई यदि गद्दार गर्नुभएछ भने तपाईँहरूलाई कुर्सीबाट थुतेर झार्ने भनेको हामी नै हो।
यस्तोसम्म पनि उहाँले भन्नुभयो। भुवनमान श्रेष्ठ अहिले पनि पोलिटिकल साइन्सको स्टुडेन्ट हुनुहुन्छ, एकाडेमिक पनि हुनुहुन्छ।
हजुर,
राजेश खिम्दुङ त यसलाई अन्यथा नलिनु होला, बोल्दाखेरि जिब्रो पनि लाग्दैन, रापरापा भनेर रापापा भन्छ। त्यस्तो व्यक्तिलाई कसरी चुनावमा जिताउनु भन्नुहुन्छ क्या उहाँहरूले?
जिब्रो जस्तै होस्, ज्ञान हुनु पर्यो नि, होइन र? हर्क साम्पाङ पनि त किन ठुलो मान्छे छ र, उहाँ सानो मान्छे छ नि, तर संसारलाई चिनाउनु भयो। अब योभन्दा अगाडि धरान भनेको एउटा फटाएको होइन, ए यस्तो यस्तो हामी झर्दाखेरि पनि भन्थ्यो, ए फटाएको ठाउँ रहेछ हौ भन्थ्यो। तर अहिले त हर्क साम्पाङले गर्दा धरान पनि नेपालभित्र रहेछ, विश्वमा चिनिनु पाइयो नि त। त्यस्तै हो, राजेश खिम्दुङको जिब्रो नलागोस्, तर उहाँ एकदमै असल व्यक्ति हुनुहुन्छ। उहाँले भोलि यो देशलाई चलाउनुहुन्छ।
उहाँको जिब्रो साँच्चै नलागेको हो कि त्यस्तै हो तपाईँ सङ्गत गरिराख्नु भएको छ?
जिब्रो नलागेको होइन, जिब्रो लाग्छ, ढिलो बोल्नुहुन्छ।
ए हो, त्यही त, धेरैले चाहिँ बोल्न पनि मुख जिब्रो नपड्किँदो रहेछ।
हजुर,
एक त भाषण, अनि
धेरैले लठ्याप्रो भन्छ, तर उहाँ लठ्याप्रो चाहिँ होइन है।
भाषण पनि खालि एकै खालको गर्छ, त्यही एमाले काङ्ग्रेस माओवादी फटा भ्रष्ट, त्योभन्दा बोल्नु पनि नआउँदो रहेछ, नयाँ कुरा पनि छैन, खालि एउटै त्यो वर्षौँदेखि एउटै कुरा गाएर हिँडेको छ, गीत भए पो दोहोऱ्याइ दोहोऱ्याइ सुन्नु मजा आउँछ, भाषण पनि एउटै, पढाइ पनि छैन। त्यस्तो मान्छेलाई कसरी स्वीकार्ने? भुवन श्रेष्ठ उहाँको त तुलनै हुँदैन भन्दै हुनुहुन्छ कि उहाँ अर्ग्यानिक हो, उहाँ भनेको फास्टफुड हो।
उहाँहरूले अब त्यो जे भन्नुहुन्छ सबैले मै त राम्रो भन्छु नि, म पनि त मै राम्रो छु, आहा म जस्तो राम्रो कोही पनि छैन भन्छु, तर मेरो क्षमता कति छ भनेको त अरूले मूल्याङ्कन गर्ने हो नि त।
राजेश खिम्दुङ भोलि त्यहाँबाट कन्फर्म हार्छ भन्ने कुरा छ उहाँहरूको, त्यसको जिम्मा चाहिँ कसले लिने भन्ने कुरा छ उहाँहरूको।
त्यो जिम्मा ऊ हार्नु र जित्नु भनेको त भोलिको कुरा हो, चुनावको दिनको कुरा, जनताले दिने हो नि त होइन। अहिले उहाँहरूले भनेर जनतालाई त्यसरी भ्रम चाहिँ नफैलाउनु होला। श्रम संस्कृति पार्टी भनेको 3 करोड जनताको भविष्य लिएर आउँदैछ।
होइन? भ्रम नफैलाउनुहोस्, बरु मिलेर श्रम संस्कृति पार्टीलाई चाहिँ सहयोग गर्नुहोस् भन्न चाहन्छु।
उहाँलाई त हर्क साम्पाङले नै हिजो 41 सिटे 41 भोटे भन्नुभएको थियो। उहाँलाई त भगवान् विष्णुले आएर टिकट दिए पनि राजेश खिम्दुङले चुनाव जित्दैन जुनसुकै पार्टीबाट पनि। त्यस्तो व्यक्तिलाई ल्याउनु चाहिँ हर्क साम्पाङको पनि यो चाहिँ अलिकति ध्यान पुगेन कि भन्ने कुरा छ।
होइन, श्रम संस्कृति पार्टीलाई अहिले चाहिने व्यक्ति भनेकै राजेश खिम्दुङ हो। राजेश खिम्दुङ जतिको बौद्धिक र क्षमतावान व्यक्ति भनेको नि मैले देखेको छुइनँ कि। श्रम संस्कृति पार्टीलाई चाहिने भनेको उहाँ हो।
भगवान्ले आएर टिकट दिए पनि हार्छ भन्ने कुरा छ नि उहाँहरूको त।
मान्छेले भनेर हुन्छ र? मान्छेले त जे पनि भन्छ नि।
तपाईँ ठोकुवा दिन सक्नुहुन्छ?
म ठोकुवा दिन्छु।
हार्यो भने के गर्नुहुन्छ त्यति बेला?
हार्यो भने
राजेश खिम्दुङ हार्यो भने के गर्नुहुन्छ? धरान छोड्नुहुन्छ तपाईँ पनि? तपाईँहरूको अध्यक्षले धरान छोड्छु भन्नुहुन्छ खालि।
म राजेश खिम्दुङले हार्यो भने म केही पनि गर्दिनँ, जनतालाई चाहिँ सुडान गएर बस्नु भनिदिन्छु। श्रम संस्कृति पार्टीलाई यदि पैसाको लालचमा पारेर, भ्रममा पारेर, उक्साट परेर यदि श्रम संस्कृति पार्टीको होइन जति पनि उम्मेदवारहरूलाई हराउनु भयो भनेदेखि हर्क साम्पाङ हार्नु हो है। यदि तपाईँहरूले श्रम संस्कृति पार्टीलाई हराउनु भयो, जिरो बनाउनु भयो भने नेपाली जनताहरूलाई कम्बोडियामा गएर बस्नुहोस्, त्यहाँको हालत हेर्नुहोस् कस्तो छ, जहाँ शिक्षा छैन, खानालाई खाना छैन, लाउनलाई कपडा छैन, त्यो हालत बनाइदिन्छ। अब एउटा बिरुवा छ के, अमूल्य बिरुवा भनेको हर्क साम्पाङ छ। हर्क साम्पाङलाई यदि तपाईँहरूले जोगाउनु भएन भने तपाईँहरू चाहिँ नि रुँदै बस्नुहोस्, हेर्नुहोस् देशको स्थिति कस्तो कस्तो छ। म चाहिँ तपाईँको प्रत्यक्ष लाइभ होला होइन, प्रत्यक्ष लाइभमै म भन्न चाहन्छु, एउटा नमुना भनेको हर्क साम्पाङ हो, जसले चाहिँ एउटा श्रम संस्कृति पार्टी जन्माउनु भएको छ। त्यसले चाहिँ 3 करोड जनताको भविष्य सुनिश्चित गर्नको लागि दिनरात कुदिरहनु भएको छ। यदि हर्क साम्पाङलाई तपाईँहरूले हराउनु भयो भने कम्बोडियामा जानुहोस् है भन्न चाहन्छु।
तपाईँले बिरुवा भन्नुभयो, गोडमेल गर्नुपर्छ नि त्यसलाई सही ढङ्गले होइन, रोपेर मात्रै हुँदैन।
हजुर, हो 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 हो,
एउटाले बिरुवा रोप्यो अरे कि जाडो भयो भनेर दिनैपछि तातो पानी हालिदिएछ, माया धेर गरेर मऱ्यो त्यो बिरुवा।
हजुर हजुर।
एउटाले चाहिँ कत्रो भने दिनैपछि उखेलेर हेर्थ्यो अरे कि। तपाईँले चाहिँ तातो पानी हालेर त्यो हर्क साम्पाङको बिरुवा चाहिँ मारिदिनु हुने भयो, धेरै माया गर्नुभयो। अनि उता राजेश खिम्दुङलाई चाहिँ दिनैपछि उखेलेर हेर्दाखेरि यो शुक्र कुमारी पो रहेछ, यो हर्क साम्पाङ र राजेश खिम्दुङलाई अगाडि बढ्न नदिने, सिद्ध्याउने चाहिँ यिनी हुन्, सही मान्छे चिन्दैनन् भन्ने प्रश्न पनि छ। तपाईँको कुरा जताततै चल्छ अहिले, रुवाबासी गर्छ न त हर्क साम्पाङलाई रातो पिरो पार्छ भन्ने कुरो छ कि।
होइन होइन, मलाई उहाँहरूले मलाई हुनु त म सबैजनालाई कसैले पनि भन्न सक्दैन, म चाहिँ ठाडै भन्छु, सोसल मिडियाबाट नि भन्न चाहन्छु, श्रम संस्कृति पार्टी भनेको एउटा साँच्चै परिवर्तनशील पार्टी होइन, बारम्बार भन्दैछु, 3 करोड जनताको भविष्य कोर्ने पार्टी हो। श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष सबैभन्दा ठुलो हो। केन्द्रीय अध्यक्षदेखि लिएर तल हामी जनताले पनि अरूलाई गाली गौलच हिंसा हेपाई त्यो नगरौँ, किनभने चाहिँ परिवर्तन भनेपछि परिवर्तन हुनु पर्यो, चेन्ज भनेपछि चेन्ज हुनु पर्यो क्या।
बिरुवा मारिदिनु हुने हो नि तपाईँले, तातो पानी हाले हाले माया लागेर मायालु पनि हुनुहुन्छ अरे तपाईँ,
होइन, म त मार्दिनँ, होइन होइन, म दुवैजनालाई मल पनि लगाउँछु, पानी पनि लगाउँछु, फेरि अति भयो भने तातो पानी पनि हालिदिन्छु, त्यही हो। म दुवैपट्टि मल लगाउँछु, यसरी मल लगाउँछु, किनभने मलाई गोड्नु पनि आउँछ, रोप्नु पनि आउँछ, मल कति लाउने भन्ने कुरा होइन त्यो पनि थाहा छ, मात्रा मिलाएर लाउँछु।
मात्रा मिलाएर लाउनु आउँछ,
यदि हुँदाहुँदै यदि अति भएछ भने, हौसिएर गएछ भने होइन उखालेर फ्यालिदिने, होइन फलै नलाग्यो भने तातो पानी त के के लाउने लाउने नि, त्यस्तो हो। विषय हालिदिने, जिन्दगीमा नफल्ने तरिकाले त्यहाँ लगाइदिने क्या, बिसाइदिने, नउम्रिने गरी।
केही पनि नउम्रिने गरी
त्यो के अरे जापानको पहिलाको त बम थियो नि हिरोसिमा र नागासाकीको जस्तो क्या, त अहिलेसम्म पनि त्यहाँ एउटा बुट्यान पनि पलाएको छैन अरे क्या, त्यस्तै बनाउने हो क्या।
हर्क साम्पाङलाई त्यस्तो बनाइदिनुहुन्छ यदि चित्त बुझेन।
परिवर्तन होइन, परिवर्तन भनेपछि परिवर्तन हुनु पर्यो।
राजेश खिम्दुङलाई पनि बेर छैन तपाईँले बनाउनु।
त्यो त समयको खेल हो। ऊ 3 करोड जनताको भविष्य लिएर उहाँहरू आउनु भएको छ नि त होइन, 3 करोड जनताको भविष्य चाहिँ सुनिश्चित गर्नु पर्यो।
तपाईँमाथि सबैभन्दा ठुलो अहिले उठेको प्रश्न चाहिँ एलम्बर प्रश्न नि, अरूले 100 प्रश्न भन्छ, तपाईँमाथि उठेको सबैभन्दा ठुलो प्रश्न चाहिँ उदयपुरबाट कन्फर्म जित्ने श्रम संस्कृतिको अवस्था थियो, उदयपुरबाट चाहिँ श्रम संस्कृतिले जित्ने अवस्था थियो, शुक्र कुमारीले राजेश खिम्दुङलाई उठाइदिएर अब हार्ने भयो, यसको जिम्मा चाहिँ कसले लिने भन्ने छ कि?
ल म लिन्छु, उदयपुरबाट जित्छ फिक्स, 100 जित्छ राजेश खिम्दुङले।
हार्यो भने के गर्नुहुन्छ त?
हार भने के गर्नु भन्नुहोस् न, तपाईँहरूले के भन्नुहुन्छ म त्यही गर्न तयार छु।
धरान छोड भन्यो भने छोड्नुहुन्छ तपाईँले?
धरान त छोड्दिनँ हो, सानो बच्चा छ कि।
तर त छोड्दिनँ, अब बच्चालाई हेर्नुपर्ने हुन्छ होइन। होइन, जित्नुहुन्छ, कन्फर्म जित्नुहुन्छ।
त्यो त एउटा कुरा नि, 41 भोटे भन्ने हर्कजी अनि खुट्टा भाँच्छु भन्ने राजेश खिम्दुङ चाहिँ कसरी मिल्यो भनिरहेछ क्या तपाईँले कसरी मिलाउनु भयो, तपाईँमा के त्यस्तो जादु थियो भनिरहेछ कि?
एउटा कुरा थाहा छैन तपाईँहरूलाई, छोरी मान्छेले चाह्यो भने क्या देशलाई छिनभरमा ध्वस्त पनि गर्न सक्छ कि, बुझ्नुभयो होला नि यति भनेपछि।
भनेपछि हर्क साम्पाङ र उहाँलाई 41 सिट भोटेर खुट्टा भाँच्छु भन्ने राजेश खिम्दुङलाई मिलाउनुमा छोरी मान्छेकै भूमिका रह्यो।
एकदमै, त्यो त मेरै भनौँ न सिधै नै, अब के भन्नु र होइन। अब यो भोलि मिडियामा आउने कुरा नै हो। म कति शहीद भएको छु भनेको त प्रमाणहरू मैले सबै स्क्रिनसट गरेर राखेकै छु होइन, तपाईँहरूले पनि देखिराख्नै भएको हो मलाई कतिसम्म जनताले के के स्वागत गरे होइन। फुलमाला लगाएर, जुत्ताको माला लगाएर, नाङ्गे फोटोहरू बनाइदिएर होइन, त्यो राजेश र मेरो फोटोहरू जोडेर के के चाहिँ गरिदिएको थिएन र। तर पनि मैले श्रीमान श्रीमती मात्रै के के बनाए बनाए, तर उहाँहरूले जे बनाए पनि म त्यो होइन।
श्रीमान श्रीमती पनि बनाइदिएँ है तपाईँहरूलाई। हिजो नमिल्दा पनि तपाईँलाई गाली गरिरहेको थियो, आज हर्क साम्पाङ र उहाँलाई मिलाएर उदयपुरको टिकट दिलाउँदा पनि राजेश खिम्दुङलाई मिलाउँदा पनि फेरि गाली गरिरहेछ नि तपाईँलाई, यो के भयो?
गोरस न म राजेश खिम्दुङलाई मन्त्री बनाएरै छोड्छु त।
अझै गऱ्यो भने अझै तपाईँ प्रधानमन्त्री पनि बनाइदिनुहुन्छ राजेश खिम्दुङ।
हो, अझै मन्त्री बनाएरै छोड्छु। उहाँहरूले जति गाली गर्नुहोस्, जति सक्नुहुन्छ गाली गर्नुहोस् होइन, गर्नुहोस्। अब तपाईँहरूले गाली गर्दैमा मेरो यो गाला फुलिने होइन क्यारे, म रुएर हिँड्ने होइन क्यारे। किनभनेदेखि म त्यो अस्ति पनि भने नि मैले मिडियामा, म चाहिँ आफै सङ्घर्ष गर्ने व्यक्ति भएको हुनाले, सङ्घर्षशील नारी भएको कारणले मलाई सानोतिनो शब्दले छुँदैन पनि होइन। अब यसलाई चाहिँ यो शब्द भन्यो भने चाहिँ मलाई धेरैले भन्थे क्या, अब यो हुङछेन मोक्तान यसलाई म यो शब्द भन्छु, अब त रातभरि सुत्न सक्दैनस् मेरो कमेन्टले भन्थ्यो। भाइ त्यस्तो कुराहरू त गोली मारिदिनु क्या, त्यस्तो सानोतिनो कुराले शुक्र कुमारीलाई चाहिँ छुँदैन।
अब तपाईँहरूको पार्टीबाट उदयपुर कार्य समितिले चाहिँ श्रम संस्कृति छोडेर चाहिँ सामूहिक रूपमा राजीनामा दिँदैछ, अब तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँहरूले ठुलो धोका पाउनुहुन्छ। श्रम संस्कृति पार्टी जस्तो अरू छैन है, किनभने श्रम संस्कृति पार्टीले 3 करोड जनताको भविष्य सुनिश्चित गर्नका लागि अन्तिम विकल्प भनेको श्रम संस्कृति पार्टी हो है। मैले भने नि अघि नै, बिरुवा भनेको एउटा हर्क साम्पाङ मात्रै छ। उहाँलाई मन्त्री बनाउनका लागि सबैले सहयोग गर्नुहोस्। खुट्टा तान्ने पैसाको लालचमा यताउति गरेर यदि तपाईँहरूले उहाँलाई हराउनु भयो, जिरो बनाउनु भयो भने कम्बोडिया जानुहोस् भन्न चाहन्छु।
शुक्र कुमारीजी नि, राजेश खिम्दुङजीले पनि फोनमा मैले वार्ता गरेको सुनेको थिएँ हिजो बाइक स्टार्ट गर्दै गर्दाखेरि, सामूहिक राजीनामा दिने कुरा पो छ, त्यसो गर्नु हुँदैन भन्दै हुनुहुन्थ्यो उहाँले फोनमा, त्यहीको कुरा रहेछ त्यो होइन।
हजुर हजुर, होला होला,
थाहा पाइ थाहा पाइ पनि टिकट किन लिनुभयो, किन दिलाउनु भयो तपाईँले? टिम बिना चुनाव जित्नुहुन्छ र?
मैले दिलाएको होइन, नै मैले दिलाएको होइन। किनभनेदेखि मैले अघि पनि भने नि, फेरि यही कुरा दोहोऱ्याएँ।
तपाईँले दिलाएको चाहिँ होइन कि, तर तपाईँको भूमिका चाहिँ मुख्य छ क्या त्यसमा, त्यो त सबैलाई थाहा छ नि। तपाईँ नभए टिकट पाउने कुरा थिएन अरे खास, मुख्य भूमिका रह्यो क्या।
अब त्यो धेरैले यो भन्नु, तपाईँहरूले भन्नुभएको र आम नेपाली जनताले भन्नुभएको कुरा पनि सायद सही पनि हुनसक्छ होइन। त्यहाँको स्थिति हेर्दाखेरि र त्यहाँको माहौल हेर्दाखेरि त्यहाँको स्थानीय जनतालाई चाहिने लिडर भनेको चाहिँ राजेश खिम्दुङ हो क्या।
जनताले चाहिँ राजेशलाई रुचाएको छ, त्यो कार्य समितिले मात्रै नरुचाएको
हजुर, कार्य समिति जुन बनाउनु भएको थियो नि अस्ति, उहाँहरूले मात्रै नरुचाउनु भएको, जनता त टोटल्ली त्यहाँको जनताले राजेश खिम्दुङलाई मन पराउनु भएको छ।
हो, जिल्ला समिति। ए उदयपुरको जनताले उहाँलाई विजय गराउनुहुन्छ चुनावमा, त्यो कार्य समिति नरहे पनि केही फरक पर्दैन।
हजुर एकदमै। अब कार्य समिति त म सकेभर भन्छु उहाँहरूलाई, तपाईँहरू पदको लालचले गर्दा राजीनामा नदिनु होला भन्न चाहन्छु। यो त एकजनाको लागि मात्रै उहाँले लड्नु भएको छैन नि त, 3 करोड जनताको भविष्य लेख्नु छ, हामी सबैले साथ दिउँ न। भोलि तपाईँको परिवार मात्रै रुने होइन, मेरो परिवार मात्रै रुने होइन, 3 करोड जनता नै रुने हो। यतिखेर चाहिँ छिन्न भिन्न हुनुभन्दा एकसाथ भएर अघि बढौँ न। एउटा बिरुवालाई जोगाऊँ के, एउटा बिरुवालाई। एउटा बिरुवा को भन्नुहुन्छ भने केन्द्रीय अध्यक्षजी हर्क साम्पाङ हुनुहुन्छ। नेपाल अधिराज्यभरि छरिएर रहनुभएको सम्पूर्ण जनहरूलाई के भन्न चाहन्छु भने चुनाव चिन्ह माटोमा भोट दिनुहोस्, हर्क साम्पाङलाई मन्त्री बनाउनुहोस्। यो अन्तिमचोटि है, यो चोटि पनि नेपाली जनता जागेन भने यो नेपालीले नेपाल हो भन्न कभी पनि पाउँदैन।
अन्तमा राजेश खिम्दुङजीले टिकट त लिइ नै सक्नुभयो, उदयपुरवासीलाई, उदयपुर एकवासीलाई चाहिँ भोट मागिदिनुहोस् न अन्तमा, कसरी माग्नुहुन्छ?
हजुर हजुर, नमस्कार यहाँहरू सबैजनालाई, उदयपुरवासीलाई। म चाहिँ शुक्र कुमारी राई। सम्पूर्ण जनहरूलाई के भन्न चाहन्छु भने पैसाको लालचमा हजुरहरू भोट नबेच्नुहोला। श्रम संस्कृति पार्टीले मात्रै तपाईँको भविष्य, तपाईँको सन्ततिको भविष्य सुनिश्चित गर्नेछ। सबैजनाले त्यहाँ अहिले राजेश खिम्दुङ राईज्यूलाई उम्मेदवारी दिनुभएको छ। सबैजनाले चुनाव चिन्ह माटोमा भोट दिएर विजय गराइदिनु होला। तपाईँको एक मतले गर्दा भोलि सन्ततिको भविष्य उज्यालो हुनेछ। तपाईँ हामी सबैजना खुसी भएर बाँच्ने दिन आउनेछ भन्न चाहन्छु।
भुवनमान श्रेष्ठलाई चाहिँ कसको घरमा भात पाकेको छ छैन, कसको बच्चा स्कुल गयो गएन, कसको गाई बस्तु भोकै छ पनि थाहा छ अरे कि। राजेश खिम्दुङलाई स्थानीय एजेन्डै थाहा छैन, कसरी यसले सेवा गर्छ जनता भन्दैछन् उहाँहरू।
हामी त्यो भ्रममा जाँदैनौँ। राजेश खिम्दुङ जतिको अहिलेसम्म गरिब दुखी र पीडित जनताको लागि माया गर्ने चाहिँ ठोकुवा दिन्छु, उहाँ जस्तो व्यक्ति कोही पनि छैन। उहाँले धेरै व्यक्तिहरूलाई मद्दत गर्नुभएको छ।
उदयपुरवासीलाई धोका हुँदैन,
धोका हुँदैन। उदयपुरवासीहरू ढुक्क हुनुहोस्। राजेश खिम्दुङ एकदमै इमान्दार, नैतिकवान, बौद्धिकवान अनि क्षमतावान र महान, जस्तै परिस्थितिमा पनि गरिब दुखी जनताको लागि लड्ने साहसी व्यक्ति हुन्। उहाँलाई साथ दिनुहोला भन्न चाहन्छु।
अनि एउटा सुझाव पनि आएको छ उहाँलाई, अरूलाई गाली नगरी भाषण चाहिँ कहिले सुन्न पाइन्छ राजेश खिम्दुङको भन्ने छ।
म हजुरको मिडियाबाट के भन्न चाहन्छु भने राजेश खिम्दुङज्यूलाई पनि तपाईँ अब पार्टीमा आबद्ध भइसक्नु भएको छ, उम्मेदवारीको टिकट पनि पाइसक्नु भएको छ, कुनै पार्टीलाई नदोस्नुहोला। मैले केन्द्रीय अध्यक्षज्यू हर्क साम्पाङ राईज्यूलाई पनि भनेको छु, कसैलाई पनि दोषेर अरूलाई गाली गरेर हामीले विजय प्राप्त गर्दैनौँ। विजय प्राप्त गर्नु छ भने सियो भएर पस्नुहोस्, फाली भएर उत्रनुहोस्।
गाली होइन, आफ्नो एजेन्डा मात्रै भन्ने जनतालाई भन्छ नि अहिले त जनताले त होइन, गाली चाहिँ अब गर्नु भएन है।
हजुर हजुर, म त भन्छु, अरूले भन्दैन, म भन्छु। म मेरो मौलिक अधिकार होइन, म पनि मलाई निकाल्दा पनि केही फरक पर्दैन, किनभने सत्यलाई सत्य र झुटलाई झुट भन्ने मान्छे म चाहिँ परेँ।
पार्टीबाट निकालिदियो भने फेरि तपाईँलाई
त्यही भएको कारणले कसैलाई गाली गरेर हामीले विजय प्राप्त गर्दैनौँ। जित चाहिँ यदि विजय प्राप्त गर्नु छ भने सियो भएर बस्नु, फालु भएर उतर्नु।
गीत पनि छ क्यारे तपाईँहरूको होइन, देश त्यसै बन्दैन, गाली गर्दै अरूलाई भन्ने, चुरोट खानु हुँदैन भन्ने आफै पिउने होइन।
गाली गर्दा हो नि, हो नि, हो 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 हो, यही भन्न चाहन्छु। अन्त्यमा पुगिसक्यौँ होइन। अन्त्यमा श्रम संस्कृति पार्टीको जति पनि उम्मेदवारीज्यूहरू हुनुहुन्छ सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। अनि समानुपातिकमा पनि नामहरू आउट भएछ, सबैजनालाई हार्दिक बधाई दिन चाहन्छु। हर्कराज साम्पाङ राई मात्रै इमान्दारी भएर हुँदैन, सबैजना इमान्दारी हुनुहोला है। म चाहिँ यही सन्देश दिन चाहन्छु।
हस्, thank you, हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।